नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरू लर्को लागेर चीन पुगेका छन्। 7 जना केन्द्रीय समितिका सदस्यहरू, 7 जना सांसदहरू, 14 जना कुल सांसद र नेताहरू मिलेर चीनमा गएका छन् र उनीहरू असोजको 14 गते मात्रै नेपाल फर्कनेछन् दशैं मनाउने गरी। तर संसदको अधिवेशन सकिए लगत्तै उनीहरू यति ठुलो सङ्ख्यामा किन चीन भ्रमणमा गए, यो एउटा ठुलो प्रश्न बनेको छ। हुन त संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि रहेका शिशिर खनाल अनि अर्थशास्त्रीको रूपमा परिचित व्यक्ति डाक्टर स्वर्णिम वाग्ले पनि यो कमिटीमा छन् र यो भ्रमण टोलीमा उनीहरू बेजिङसम्म पनि पुग्नेछन्। बेजिङमा पुगेर उनीहरूले केही अवलोकन र केही अध्ययन पनि गर्नेछन्। विद्वान अर्थशास्त्रीहरू अनि सांसदहरू, केन्द्रीय समितिका सदस्यहरूको जम्बो टोलीको नेतृत्व गरेर डाक्टर स्वर्णिम वाग्ले बेजिङ पुगेका छन्। उनी बेजिङ जानु एउटा 6 महिना अगाडिको निम्तो र त्यो निम्तोको आदर गर्दै भ्रमणमा निस्कनु मात्रै हो कि यसको कुनै राजनीतिक अर्थ पनि छ, विस्तारपूर्वक हेरिनुपर्नेछ। किनभने अर्थमन्त्रीको रूपमा पनि प्रचारित व्यक्ति अर्थशास्त्री स्वर्णिम वाग्लेलाई अमेरिकासँग नजिक भएको मानिस भनेर कतिपय मानिसहरूले भन्ने गर्दछन्। उनै मानिस अहिले चीन भ्रमणमा गएका छन् र उनको नेतृत्वमा 14 जना नेता सांसदहरू जब बेजिङ पुगेका छन् भने उनीहरूले बेजिङमा पुगेर केवल घुम्ने मात्रै छैनन्, त्यहाँ पुगेर उनीहरूले आनन्द लिने मात्रै छैनन्, पार्टीको आन्तरिक नीतिलाई विस्तार गर्नेछन् र पार्टीको चीनसँगको सम्बन्धलाई विस्तार गर्नेछन्। यो कुरा यसै पनि बुझ्न सकिन्छ, किनभने नेताहरू जब भ्रमणमा निस्कन्छन् केवल भ्रमण मात्रै गर्दैनन्, त्यहाँ उनीहरूले राजनीतिक सम्बन्ध पनि विस्तार गर्ने गर्दछन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालभित्रको सङ्गठन कमजोर प्रकारको रहेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध कमजोर प्रकारको रहेको छ। त्यस कारणले नेपालभित्रको पार्टीको सङ्गठन पनि उनीहरू निर्माण गरिरहेका छन् र अब यतिले पुग्दैन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि विकास गर्नुपर्छ भनेर उनीहरू निस्केको यो कुरा सहजै स्वीकार गर्न सकिन्छ। तर कुरा यति सपाट मात्रै छैन, कुरा भ्रमणको मात्रै छैन, कुरा अरू कुराको पनि छ। अस्तिसम्म सत्तामा रहेको दल अहिले विपक्षमा रहेको छ। विपक्षमा रहँदाखेरि उसले कस्ता मुद्दाहरूको सामना गर्नु परेको छ र कुन कुन मुद्दाहरूको उसले बचाउ गर्दै रक्षात्मक भएर हिँड्नु परेको छ, सबैले बुझेको कुरा छ। किनभने अघिल्लो गठबन्धन चीनसँग नजिक भएका मानिसहरूका अनुसार उसले बनाइदिएको भन्ने बुझाइरहेको थियो। अहिलेको गठबन्धन न चीन न भारत दुवै बाहिर रहेर बनेको गठबन्धन भनेर पश्चिमाहरूको गठबन्धन भन्ने गरिन्छ। यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भ्रमणको ठुलो अर्थ छ। यो ठुलो अर्थलाई कसरी व्याख्या र विस्तारपूर्वक वचन अथवा आफ्नो भनाइ राखिरहेका छन् त डाक्टर स्वर्णिम वाग्लेको भनाइ सुन्न रोचक प्रकारको छ।
6-7 महिना अगाडिदेखि नै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निम्तो दिएको थियो। विभिन्न हाम्रो संसदीय गतिविधिहरू, जिल्ला भ्रमण लगायत अब राष्ट्रिय भेला, यो यावत गतिविधिहरूले चाहिँ हामीले यसलाई पोस्टपोन गरेर अब दसैँको मुखमा चाहिँ यो एकदम मैत्रीपूर्ण भ्रमण, चीनको द्रुततर विकासबाट पनि हामीले के के सिक्न सक्छौँ र हाम्रो लोकतान्त्रिक अभ्यास हैन, हाम्रो चाहिँ उदयमान एउटा राष्ट्रिय शक्तिका हिसाबले हामीले पनि केही चाहिँ सेयर गर्न सक्ने कुराहरू हुन सक्छन् भनेर एउटा म्युचुअल एक्सचेन्ज चाहिँ हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको भ्रमणमा हामी जाँदैछौँ। 14 जना छौँ हामी, एकदमै सन्तुलित टोली छ। आधा मान्य सांसदज्यूहरू हुनुहुन्छ, आधा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। लगभग प्रदेशबाट र क्षेत्रगत, लैङ्गिक सबै चाहिँ सन्तुलन मिलाएर चाहिँ हामीले यो भ्रमणको चाहिँ टिम तय गरेका छौँ। हाम्रो तर्फबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय विकास, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग जसको प्रमुख मान्य शिशिर खनाल हुनुहुन्छ, उहाँले संयोजन गरेर र यहाँको स्थानीय दूतावाससँग पनि लामो समयसँगको हाम्रो चाहिँ तयारी गरेर चाहिँ जाँदैछौँ। हामीले तीन चारवटा कुराहरूमा चासो राखेका छौँ। एउटा चीनको पूर्वी तटमा भइरहेको यो चमत्कारिक औद्योगिक विकास र नयाँ टेक्नोलोजी, हैन, नयाँ टेक्नोलोजीको चाहिँ प्रगतिबारे अलिकति जानकारी लिने हाम्रो मकसद छ। इन्डस्ट्रियल एस्टेटहरू, त्यहाँका टेक्नोलोजी पार्कहरूदेखि लिएर सुचाउ, नान्चिङ जस्ता एकदमै ज्याङसु प्रोभिन्स भनेको चीनको एकदमै अगाडि आएको प्रोभिन्स हो, त्यहाँ जाँदैछौँ। र हाम्रो थिङ्क ट्याङ्क र युनिभर्सिटीहरू, हामी युवा प्रधान चाहिँ पार्टी भए हुनाले हामी चीनका विद्यार्थीहरूसँग, चीनका प्राध्यापकहरूसित, त्यहाँका यो अध्येताहरूसँग पनि सम्पर्क विस्तार गर्ने इच्छा छ। तर मूलत चाहिँ अब यो राजनीतिक भ्रमण पनि हो। हामीले चाहिँ चिनिया सरकारका विभिन्न तहका अधिकारीहरूसँग र चिनिया कम्युनिस्ट पार्टीकै अन्तर्राष्ट्रिय विभागसँग पनि बेजिङ पुगेर चाहिँ उहाँहरूसँग पनि औपचारिक अन्तर्क्रिया गर्छौँ।
डाक्टर वाग्लेको भनाइअनुसार यो भ्रमण 6 महिना अगाडि नै निम्तो थियो, सदन चलिराखेको थियो, त्यसकारणले हामी चीनको भ्रमणमा जान सकेनौँ भनेर यो कुरालाई स्वीकार पनि गर्न सकिन्छ। त्यस्तै प्रकारको माहौल थियो। खासमा भन्यो भने सदन चलिरहेको भन्नुभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सन्दर्भमा थुप्रै प्रश्नहरू उब्जिएका थिए र खास गरी सहकारी ठगी प्रकरणमा जसरी मुद्दा उद्वेलित भएर उठिएको थियो त्यसले रासोपा सम्भवतः असाध्यै तनावमा थियो। अहिले प्रतिवेदन आएको छ, तनाव कम भएको छैन, तर यो भ्रमण चाहिँ उनीहरूको तय भएको छ। यो भ्रमण तय हुँदा एउटा सम्बन्ध विस्तारको कुरा रहेको छ, अर्को भ्रमणको आनन्द छँदै नै छ, तर यो सँगसँगै अरू नेताहरू पनि चीन जाने आउने गरि नै राखेका छन्। यस बखतमा कतिपय वामपन्थी नेताहरू पनि गइराखेका छन्। अस्ति भर्खर वर्षमान पुन फलोअप भन्दै चीन पुगेर सुटुक्क फर्किएका छन्। अरू नेताहरूको पनि त्यही प्रकारको हालत रहेको छ। अनि यही बेलामा जब स्वतन्त्र पार्टीका सांसदहरू बेजिङ पुग्दछन् भने यसले केही न केही सम्पर्क स्थापित हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ, सूचना दिन्छ। अब यसमा कति परिपक्व हुनेछ र परिणाम कस्तो ल्याउनेछ हेर्न बाँकी छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हर्षित देखिन्छन्।
एउटा त सबैभन्दा राम्रो, एकदमै राम्रो कोअर्डिनेसन, समन्वय हाम्रो विदेश विभाग प्रमुख शिशिर खनालज्यूले गर्नुभयो र स्वर्णिम दाई जस्तो स्कलरको लिडरसिपमा जान पाउनु त्यो पहिलो मेरो लागि अपर्च्युनिटी हो। दोस्रो, अब छिमेकी राष्ट्रहरूले पनि र त्यहाँको राजनीतिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सबल अस्तित्वलाई स्वीकारिसक्यो र यस किसिमको भ्रमणहरू सुरु हुन थाल्यो भन्ने अर्को सन्देश हो, त्यो हो। र तेस्रो भनेको अब होइन, पहिलो त यो साइजको चाहिँ पहिलो हो, होइन, यो आकारको चाहिँ औपचारिक पहिलो हो।
पहिलो हो, मैले अघि भने जस्तै धेरै भइसकेको छ। यो आकारको औपचारिक पार्टीगत निम्तोमा भएको चाहिँ पहिलो छ, तर धेरै साथीहरू गइसक्यो।
तर एक दुईजना, दुई चारजना चाहिँ पहिला पनि गइरहनुहुन्थ्यो, तर यसरी यति लामो समयको लागि यति धेरै ठाउँ गएर यति धेरै मान्छेसँग भेट्ने र कार्यक्रमहरू चाहिँ पहिलोपटक हो।
यसले एउटा चीनसँगको मित्रता अझै प्रकट छ भन्ने र रास्वपालाई चीनले हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छ भन्ने हो।
यसको राजनीतिक र एक किसिमको राजनीतिक र परराष्ट्र दुईटै सम्बन्धको अर्थ छ। यसको राजनीतिक अर्थ पनि छ, एउटा छिमेकी देशसँगको परराष्ट्र सम्बन्धको अर्थ पनि छ, यसरी पनि हेर्न सकिन्छ। र तेस्रो कुरा, अब हामीले अघि स्वर्णिम दाइले भन्नुभयो जस्तै के के सिकेर आउँछौँ। भ्रमण त सबै जान्छन्, धेरै जान्छन्। अस्ति भर्खर एउटा टोली 30-35 जना पनि जानुभएको थियो एउटा राजनीतिक दलको, तर फर्केर आएर के हुन्छ त भन्ने कुरा हो। सो हामी अरूभन्दा त्यो फरक अभ्यास गर्न चाहन्छौँ कि हामी भ्रमण गर्न मात्र जाने होइन कि फर्केर केही सिकेर आउन चाहन्छौँ र त्यो सिकेर आएको कुरा यहाँ उतार्न पनि चाहन्छौँ, यहाँ अवलम्बन पनि गर्न चाहन्छौँ र हामी त्यही लक्ष्यको साथ जाँदैछौँ। धन्यवाद।
नेपालमा थुप्रै खालका चर्चाहरू चल्ने गरेका छन्। कतिपय मानिसहरूले यो दशैंपछि गठबन्धन फेरिन्छ यसो पनि भनिराखेका छन्। कतिपय मानिसहरू अमेरिका भ्रमणबाट प्रधानमन्त्री फर्किएपछि केही कुराहरूमा परिवर्तन आउनेछ यसो पनि भनिराखेका छन्। उनीहरू सङ्केतको भाषामा भन्ने गर्दछन्। उपसभामुखको सन्दर्भमा र रवि लामिछानेको सन्दर्भमा प्रधानमन्त्री एक्सनमा उत्रिनेछन् यस्तो भन्ने मानिसहरूको सङ्ख्या पनि काठमाडौँ खाल्डोमा कम रहेको छैन। कति मानिसहरू चाहिँ प्रचण्डजी अहिले जुन प्रकारले हिँडिराखेका छन् उनी गठबन्धन फेरबदल गर्नको लागि त्यसपछि सफल हुनेछन् यस्तो भन्नेहरू पनि छन्। नेपालमा यस्ता कुराहरू चलिरहन्छन्, भइरहन्छन्, भए पनि नभए पनि कुराहरू चाहिँ भइ नै राख्छन्, यो भइ नै रहन्छ। तर कुराको चुरो चाहिँ जति धेरै नेताहरूको ओहोर दोहोर छिमेकमा बढी भइरहन्छ, शङ्का गर्नेहरूलाई बल चाहिँ उति पुगिरहन्छ। त्यसकारण रासोपाको नेताहरूको चीन भ्रमण केवल भ्रमण मात्र होइन, केवल घुमाइ मात्र होइन, केवल आनन्दको लागि या तनाव भयो हिँडौँ न त भनेर झोला बोकेर हिँडेको मात्र होइन, यो कुरालाई चाहिँ बुझ्न जरुरी रहेको छ। अनि यो कुरा चलि नै रहँदाखेरि पूर्व राष्ट्रपतिको एउटा अभिव्यक्तिले नेपाली राजनीतिमा एउटा तरङ्ग ल्याइदिएको छ। विद्या भण्डारी जसले नेकपा एमालेको राजनीति गरिन् र त्यो राजनीतिक दलबाट परित्याग गरेर राष्ट्रपति भइन्, राष्ट्रको अभिभावक भइन्, तर अब उनी त्यहाँबाट ओर्लिएर मैदानमा आउने सङ्केत गरिराखेकी छन्। एउटा कार्यक्रममा उनले मुखै खोलेर पार्टीका सम्पर्क सूत्र बनेका ईश्वर पोखरेललाई यस्ता कार्यक्रमहरूमा मलाई प्रमुख अतिथि बनाउनु भनेर उर्दी नै जारी गरिन्। मलाई प्रमुख अतिथि बनाएको खण्डमा एउटा सम्पर्क स्थापित हुन्छ उनको यो भनाइरहेको छ। र यदि त्यो नगर्ने हो भने, किनभने उच्च पदमा म नै पुगेँ, प्रमुख अतिथि हुनको लागि त्यो पदले मलाई नै डिमान्ड गरिराखेको छ, यो विद्या भण्डारीको भनाइरहेको छ। र उनले 84 सालमा यो पार्टीले ठुलो सिट हासिल गरोस्, राष्ट्रपति प्रधानमन्त्री सबै पद यसले प्राप्त गरोस्, शुभकामना पनि दिन्, किनभने त्यो भएपछि म यो झन्झटबाट मुक्त हुन्छु भनेर उनले आफ्नो लागि कतै न कतै सिट खाली गर्नको लागि, ठाउँ खाली गर्नको लागि अनुरोध गरेको जस्तो, आग्रह गरेको जस्तो आशय यो प्रकारको बुझ्न सकिन्छ।
बस्दा मैले ईश्वर कमरेडलाई भनेको छु व्यक्तिगत रूपमा, त्यो कुरा म यहाँ तपाईँहरूलाई सुनाउन चाहन्छु। त्यो कुरा के हो भने म नेकपा एमालेको सदस्य भएर देशको पहिलो राष्ट्रपति र पहिलो महिला राष्ट्रपति पनि भएँ वाम आन्दोलनकै तर्फबाट। अब मलाई तपाईँहरूले अब नबोलाउँदा त बेग्लै कुरो, बोलाउनेहरूले के गर्नु पर्यो भने प्रमुख अतिथि भनेर बोलाउनु पर्यो। अब अर्को राष्ट्रपति नेकपा एमाले नबनाउन्जेल चाहिँ मै प्रमुख अतिथि हुनुपर्ने भयो क्या कतिपय यो सामाजिक फोरमहरूमा। हुन त यहाँ हाम्रो गणेश तिम्सिनाजी हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय सभाको अध्यक्ष र सम्माननीय पदवी उहाँले 6 वर्ष धारण गर्नुभयो, मेरै टिममा हो उहाँ पनि। हामी 5-6 जना थियौँ सम्माननीय भनेर, त्यसमा प्रधानमन्त्री चाहिँ फेरिरहने घरिघरि, तर राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष चाहिँ 6 वर्ष भयो सम्माननीय भनेर। अब म आएकोले उहाँ प्रमुख अतिथि हुन सक्नु भएन, सायद म नभएको भए उहाँ पनि प्रमुख अतिथि हुनुहुन्थ्यो होला। अब नेताहरू पनि पार्टीको कार्यक्रमहरूमा त नेताहरू अब गइहाल्नुहुन्छ, अध्यक्ष भयो होइन, अब उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, सचिवहरू उहाँहरूकै रोल क्रम अनुसार जानुहुन्छ। तर सामाजिक जुन हुन्छ त्यस्तोमा त कहिलेकाहीँ जनताले खोज्छन्। अब जनताले खोजेको ठाउँ गएपछि भन्, अनि मैले उहाँलाई अनुरोध गरेको के भने अब छिटो छिटो तपाईँहरू बलियो भएर अर्को राष्ट्रपति बनाइहाल्नु भनेको। त्यसो भएपछि मैले अलिकति पालो पाउने भएँ नि भनेर मेरो चाहिँ यो चाहिँ तपाईँहरूलाई पनि सुनाएको हो, के गर्नुपर्छ त्यो गर्नलाई होइन। अब मिठो खानुपर्छ भने त अब दाल चामल के लिनु जस्तै तपाईँले राष्ट्रपति बनाउनको लागि प्रयास गर्नु पर्यो भने, किनभने पार्टीको प्रतिनिधि अहिले उहाँ नै हुनुहुन्छ, श्रोतागणमा पनि हुनुहुन्छ होला, तर उहाँ यहाँ प्रतिनिधि भएर आउनु भएको छ। त्यही भएर मेरो यो, किनभने उहाँहरूले राष्ट्रिय निर्णायक शक्ति हुने भन्नुभएको छ, मेरो धेरै धेरै शुभकामना छ। र यस्तो बनाउनुहोस् कि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख सब बनाएर देशको अर्थतन्त्रलाई एकदम मजबुत बनाउनुहोस्। मेरो यो मदन भण्डारी फाउन्डेसनको रजत वर्ष मनाइरहँदाखेरिको शुभकामना हो। र मेरो एउटा प्रस्ताव मदन भण्डारी फाउन्डेसन र समर्थक शुभेच्छुक साथीहरूलाई के छ भने, मेरो अब अन्तिम बुँदा, 83 सालमा मदन भण्डारीको 75औं जन्म हुने रहेछ, जन्म जयन्ती। अहिले हामी 81मा छौँ, 82, 83, 84मा चुनाव आउँदैछ। अनि अब चुनाव त कहिले अगाडि पनि हुन्छ, कहिले 83मै पनि हुन्छ, 84 पनि हुन्छ, अब 85 पनि हुनसक्छ देशको कुरा, तर 84मा हुन्छ, चुनाव हुन्छ। त्यसो हुँदाखेरि अब 83मासम्म चाहिँ हामीले 75औं वर्ष चाहिँ 83 सालसम्म मनाउनु पर्ने रहेछ। अहिले हामीले 73औं मनाएको छ, 74, 75। यो चाहिँ मेरो यो चाहिँ साथीहरूलाई अपिल भने पनि, निवेदन भने पनि, यहाँ जिम्मेवार साथीहरू कमरेडहरू पनि हुनुहुन्छ, विचारक पनि हुनुहुन्छ, सबैजनालाई के भने मदन भण्डारी फाउन्डेसनले अलिकति अग्रसरता लियोस् र समाजमा यस्तो परिचालन गर्नु पर्यो कि त्यो बेलासम्म वारपार, अहिले हाम्रो 600 प्लस कति वडाहरू छन् देशभरि, 6700 कति वडाहरू छन्, 6000 जति होस् होइन, त्यो डाटामा छ वडाहरू देशभरिका। कमसेकम आजको वडा भनेको हिजोको पाली गाविसहरू जस्तै जस्तै हो क्या, करिब करिब केही केही। भनेपछि त्यहाँ स्कुलहरू छन्, कलेजहरू छन्। तपाईँहरूले एकचोटि यदि तपाईँहरू मदन भण्डारी के अरे को विचार, उहाँलाई एउटा आदर्श नेता र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानिराखेको अवस्थामा तपाईँहरूले यो 2 वर्षमा ती सबै युनिटहरूमा एकचोटि विचार लिएर विभिन्न क्रियाकलाप, जनवादी सांस्कृतिक क्रियाकलाप, अघि रामकृष्ण दुवालजीले यहाँ भन्नुभएको छ, जनसांस्कृतिक राष्ट्रिय जनसांस्कृतिक महासङ्घ पनि छ यहाँ। राष्ट्रिय जनसांस्कृतिक महासङ्घले सबै 77 जिल्ला वारपार गर्न सक्छ। त्यस्तै गरेर अनेरा सोभिउ छ, अनेरा सोभिउले नै जबजलाई मार्गदर्शक सिद्धान्त, मदन भण्डारीलाई आदर्श नेता अनेरा सोभिउले मानेकै छ। त्यस्तै गरेर युवा सङ्घ छ, बुद्धिजीवी परिषद कमिटीहरू छन्, किसान महासङ्घ छ, अखिल नेपाल महिला सङ्घ छ। को कसले कहाँ कहाँ के गर्ने? आज मैले अघि भने कि हाम्रो देशको मौलिक संस्कृतिमै हस्तक्षेप भएको छ भने जनवादी संस्कृति साहित्यमा त ठुलो हस्तक्षेप भइरहेछ। जुन अघि हामी गाउँ गाउँबाट उठ भनेर यहाँ हाम्रो त्यतिखेर रचना गरेको त्यो सङ्गीत गीत हो, जनतालाई जसरी आह्वान गरेको त्यसलाई व्यङ्ग्य गरिएको छ। त्यो शब्द म यहाँ भन्न चाहन्न। मैले राष्ट्रिय जनसांस्कृतिक महासङ्घलाई मैले त्यो कुरा भनेको छु कि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेको कुरालाई कसरी व्यङ्ग्य गरिएको छ अहिले। यो त सिङ्गो वाम आन्दोलनमाथिको प्रहार हो नि। तपाईँहरू मुद्दा दिने हो कि गाउँ गाउँमा अब हामीले अभियान सञ्चालन गरेर त्यस्ता कुराहरूलाई कसरी चाहिँ काउन्टर क्रस गर्ने हामीले गर्नुपर्छ भन्दा जनसांस्कृतिक महासङ्घ पनि चाहिँ वाम आन्दोलन पार्टीहरूको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हुनुपर्छ। भेट्न चाहँदा नेताहरूले भेट्नु पर्यो, उनीहरूलाई निर्देशन दिनु पर्यो, संरक्षकत्व दिनु पर्यो, बरु के छ गीत सङ्गीतमा त्यो उहाँहरूलाई चाहिँ सुझावहरू दिनु पर्यो। त्यस्तै गरेर हाम्रो युवाहरू छन्, विद्यार्थीहरू छन्, उनीहरूलाई पनि राम्रो खालको चाहिँ अभिभावकत्व चाहिँ दिनुपर्छ पार्टीले। जब जबको विचार मार्गदर्शक सिद्धान्त बोकेको नेकपा एमाले दिनुपर्छ। म पटक पटक भनिराखेको छु, कुहेको अन्डामा ओथारा बसेर बच्चा निस्किँदैन। त्यसलाई तपाईँहरूले समयमै नै छुट्याउनुपर्छ। भित्र त्यसको चाहिँ बच्चा भ्रूण भएको राम्रो अन्डामा ओथारा ओथारा मैले यस मानेमा भनेको कि अभिभावकत्व दिनु पर्यो, तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा दिनु पर्यो, प्रणालीमा चल्नु पर्यो। राज्यको पनि अङ्गहरू छन्, प्रणाली छ, र पार्टीको पनि अङ्गहरू छन्, प्रणाली छ, तहगत प्रणालीहरू छ। राज्यले पनि र बहुदलीय व्यवस्थामा अझ हामी त गणतन्त्रात्मक व्यवस्थामा छौँ, त्यसैले गर्दाखेरि प्रणाली सिस्टम भन्छ नि, सिस्टममा चल्नु पर्यो। त्यो सिस्टममा चल्ने बित्तिकै कार्यबोझ पनि सबैलाई अलिक कम हुन्छ र काम राम्रोसँग हुन सक्छ। मैले केही जनसङ्गठनहरूको नाम यस कारणले लिएको कि उहाँहरूको चाहिँ ठुलो भूमिका हुन्छ विचारलाई जनताको बिचमा। जसरी अघि रामकृष्ण दुवालजीले भन्नुभयो, कसरी हामी गीत गाएर जनतालाई हामी सचेत गऱ्यौँ र पार्टीहरूले तिनीहरूलाई सङ्गठित गरे र एउटा चाहिँ सार्थक परिणाममा निस्क्यो। एउटा आयाम हामीले पुरा गरेका छौँ।
देशको सर्वोच्च पदमा पुगिसकेको मानिस त्यसपछि विश्रामको लागि जान्छ भनेर अनुमान गरिन्छ। राष्ट्रपति भइसकेको मान्छे विद्या भण्डारीको अहिले राजनीतिप्रति मोह देखिन थालेको छ। आफैले खुल्ला रूपमा प्रकट भएर मलाई प्रमुख अतिथि बनाउनु भनेकोदेखि अलिकति आशय प्रकट गर्दै ईश्वर पोखरेललाई सन्देश पुर्याउनु भनेको सम्मको कुराले राजनीतिमा स्थान सुरक्षित गर्न खोजेको प्रश्नसँग बुझ्न सकिन्छ। किनभने त्यहाँ विद्या भण्डारी समूह छ, उनका मानिसहरू छन् र हिजो उनले राजनीति गर्दादेखिका सम्बन्धहरू अझै बाँकी छन् भनेर प्रष्टैसँग बुझ्न सकिन्छ। यो कुराले एमालेमा सम्भवतः राम्रै तरङ्ग ल्याएको हुनुपर्छ। प्रधानमन्त्री नेपालमा नभएको बेलामा, केपी ओली नेपालमा नभएको बेलामा विद्या भण्डारीको यो अभिव्यक्तिले संकेत राम्रै गरेको छ कि त्यो पार्टीमा विद्या भण्डारीले राजनीति गर्ने मनसुबा प्रकट गरेर अब यो कुराको परिणाम कस्तो आउनेछ, यो कुराले कस्तो खालको स्थिति पैदा गर्नेछ हेर्न बाँकी छ। तर यो कुराले विद्या भण्डारीको भित्री चाहना चाहिँ प्रकट गरिदिएको छ र उनले यो भित्री चाहना प्रकट गरिरहँदाखेरि उनका अर्थात् एउटै पार्टी बन्दाखेरिका पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति कम सान्दर्भिक रहेको छैन। उनले केपी ओलीलाई उसै गरी भनेका छन् जो हिजो अस्ति भनिराखेका थिए। अर्थात् केपी ओलीलाई विश्वास गर्न नसकिने धोकेबाजको उनले सङ्केत गरेका छन् र केपी ओलीसँग उनका तिता अनुभवहरू अचेल हरेक दिन ओकलिराखेका छन्। मिठा कुरा त कमै गर्ने गरिन्छ, जब मित्र मित्रबाट दुश्मन बन्दछ तब कुरा मिठा निस्किँदैनन्, नमिठै निस्किन्छन्। नमिठा कुरा प्रचण्डजीले प्रकट गर्न थालेका छन्। सम्भवतः यो कुरा विद्या भण्डारीको लागि पनि महत्त्वपूर्ण हुन सक्दछ।
मैले अहिले लामो भन्न र व्याख्या गर्न सम्भव छैन, किनकि मलाई 12 बजेसम्मको समय भनिएको थियो। 12 बजे अर्को पनि त्यस्तै महत्त्वपूर्ण कार्यक्रममा म सहभागी हुन जानु पर्थ्यो। 12:30 हुन लागेको हुनाले मैले धेरै भन्न सम्भव छैन। अब यहाँ संविधानको बारे, जनयुद्धको बारेमा, जनआन्दोलनको बारेमा, शहीदहरू, बेपत्ता योद्धाहरूको बारेमा, विस्तृत शान्ति सम्झौतामा भनिएका कुरा, अन्तरिम संविधानमा गरिएको व्यवस्था अनि संविधानमै पनि गरिएको व्यवस्थाबारे हाम्रो कमरेड एकराजले राम्रोसँग राख्नुभयो। शान्ति सम्झौतामा के थियो, अन्तरिम संविधानमा के थियो, संविधानमा के छ र अहिले कतिपयले हामीलाई कसरी व्यवहार गर्न खोजेका छन् भन्ने बारेमा पनि। साँचो कुरा के हो भने हामी बलियो हुँदै जाँदा एक खालको स्थिति हुन्छ, हामी कमजोर हुँदै जाँदा अर्को खालको स्थिति हुन्छ। यो हामीले हिजो जनयुद्धको क्रममा पनि भोगेको बुझेकै कुरा हो, शान्ति प्रक्रियामा आएपछि पनि भोगेको बुझेकै कुरा हो। त्यसकारण हामीले अहिले शहीद प्रतिष्ठान नेपाल भनेर महान जनयुद्धलाई सम्मान गर्ने, त्यसका अमर शहीदहरूका सपना प्रति प्रतिबद्धता व्यक्त गर्ने एउटा साझा संस्थाको रूपमा यो छ कायम। प्रतिष्ठान त धेरै छन्, व्यक्ति व्यक्तिका नाममा, नेताहरूका नाममा, कार्यकर्ताहरूका नाममा, विभिन्न जिल्लामा, स्थानीय तहमा पनि प्रतिष्ठानहरू छन्। तर ती सबै प्रतिष्ठानहरूभन्दा शहीद प्रतिष्ठान नेपाल एउटा सबैलाई मान्य हुने, सबैको साझा प्रतिष्ठानको रूपमा सबैको सम्मान गर्ने एउटा धरोहरको रूपमा शहीद प्रतिष्ठान नेपाल छ र यो त्यस्तो संस्था भयो जसले 5वटा शहीदका बच्चा बच्चीहरूलाई पढाउने विद्यालय, जो फेरि पनि जनयुद्धको सम्मान पनि हो, शहीदहरूलाई गरिने सम्मान पनि हो, ती 5वटा विद्यालयहरू शहीद प्रतिष्ठानकै सहजीकरण संयोजनमा चलिराखेकै छन्। त्यो पनि हामी सबैको साझा सम्पत्तिको रूपमा, साझा पहिचानको रूपमा, साझा प्रतिबद्धताका रूपमा ती चलिराखेका छन्। हामीले त्यसलाई पनि एउटा गर्वको रूपमा लिएका छौँ र त्यसको निम्ति बडो अप्ठ्यारो र जटिलताको बीचमा पनि शहीद प्रतिष्ठान नेपालले पहिलो यसको स्थापना कालमा हाम्रा सहयोद्धा कमरेड पोस्ट बहादुर बोगटीको अध्यक्षतामा यो प्रतिष्ठान अगाडि बढेपछि र मैले संरक्षकको भूमिका खेलेपछि यो प्रतिष्ठानको संयोजनमा ती विद्यालयहरू हाम्रो लागि शहीदहरूलाई सम्मान गर्ने संस्थाको रूपमा रहे र रहिराखेकै छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चीन भ्रमणमा जानु, नेकपा एमालेमा विद्या भण्डारीले स्थान खोज्नु अनि प्रचण्डले जुन प्रकारका अभिव्यक्तिहरू सार्वजनिक गरिराखेका छन्, राजनीति सङ्लो छैन र राजनीति सरल रेखामा छैन, यो कुरा बुझ्न सकिन्छ। तरङ्गहरू आउने, बाछिटाहरू चल्ने यो कामहरू प्रष्टसँग बुझ्न सकिन्छ। आहटहरू आइरहेका छन्, यो महसुस गर्न सक्ने कुरा भएको छ। र अहिलेको राजनीतिमा जहाँ एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार बनाइरहेका छन् र बाहिर बसेका दलहरूले सरकारको सन्दर्भमा टिप्पणी गरिराखेका छन्, यो सामान्य कुरा हो। तर यो जुन ढङ्गबाट गतिविधिहरू अगाडि बढ्न खोजिराखेका छन्, यहाँ शङ्का गर्ने मानिसहरूलाई बल पुगेको छ। एमालेमा के होला, सरकारलाई कस्तो होला, यो ठुलो प्रश्न बनेको छ। यस कारणले अहिले यहाँ सानोभन्दा सानो न्यु बनाउने तर न्यु मार्फत अघि बढ्ने यो कोसिसहरू जारी छ। प्रचण्डजीको छटपट त्यसैको प्रतीक हो, विद्या भण्डारीको छटपटाट त्यसैको प्रतीक हो। सम्भवतः अब यो कुराले यी पार्टीहरूमा ठुलै तरङ्ग पनि ल्याइदिन सक्नेछ र विद्या भण्डारीको यो अभिव्यक्तिले र यो आशयले एमालेमा अर्को एउटा ध्रुवीकरण सम्भवतः गराइदिनेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।